राति राम्रो निन्द्राका लागि हामी ओछ्यान, गद्दा र कोठाको वातावरणमा ध्यान केन्द्रित गर्छौँ, तर हामी एउटा महत्त्वपूर्ण तत्त्वलाई व्यवस्था गर्छौँ, त्यो हो तकिया अर्थात् सिरानी। गलत वा पुरानो तकियाले निन्द्राको गुणस्तरलाई त बिगार्छ नै, मुद्रा र श्वास प्रश्वास सम्बन्धी समस्याहरू पनि बढाउँछ भने र वैज्ञानिकले अनुसन्धानले देखाएको छ। हामीले प्रयोग गर्ने तकिया बेला बेलामा फेरिरहनुपर्छ। कस्तो प्रकारको तकिया प्रयोग गर्ने त? पहिले शरीरको मुद्राबारे कुरा गरौँ। हाम्रो मेरुदण्ड सिधा रेखामा रहन्छ, विशेष गरी सुत्दा यसलाई सिधै राख्नुपर्छ। तकिया धेरै अग्लो वा धेरै पातलो छ भने यसले घाँटीलाई सही सपोर्ट गर्दैन। यसले मेरुदण्डको सन्तुलनमा बाधा पुर्याउँछ र घाँटीको मांसपेशीहरूमा दबाब बढाउँछ। बिहान उठ्दा यसले दुखाइ र कठोरता निम्त्याउन सक्छ। त्यसैले मांसपेशीलाई राहत प्रदान गर्न सही उचाइको तकिया प्रयोग गर्न जरुरी छ। एलर्जी अर्को प्रमुख कारण एलर्जी र श्वास प्रश्वास सम्बन्धी समस्या हो। समयसँगै धुलो, पसिना, छालाका साना कणहरू र सूक्ष्म जीवहरू तकियाभित्र जम्मा हुन्छन्। अनुसन्धानका अनुसार यी साना जीवहरूले एलर्जी, दम र आँखामा जलन जस्ता समस्याहरू बढाउन सक्छन्। हामीले तकियाको कभर परिवर्तन गरे पनि वा बारम्बार धोए पनि भित्रको फोहोर पूर्ण रूपमा हट्दैन। त्यसैले डाक्टरहरू र निन्द्रा विशेषज्ञहरूले समय समयमा तकियाहरू बदल्न सिफारिस गर्छन्। उसो भए कहिले फेर्नुपर्छ त तकिया? विज्ञहरूले सामान्यतया प्रत्येक 2 देखि 3 वर्षमा तकियाहरू बदल्न सिफारिस गर्छन्, तर यो पूर्ण रूपमा सामग्रीमा निर्भर गर्दछ। सिन्थेटिक फाइबरबाट बनेका तकियाहरूले आफ्नो आकार छिटो गुमाउँछन् र धेरै फोहोर जम्मा गर्छन्। त्यसैले प्रत्येक 1 देखि 1.5 वर्षमा तिनीहरूलाई बदल्नु राम्रो हुन्छ। मेमोरी फोम जस्ता सामग्रीहरूले लामो समयसम्म आफ्नो आकार कायम राख्छन्, त्यसैले तिनीहरूलाई 3 देखि 4 वर्षसम्म प्रयोग गर्न सकिन्छ। लेटेक्स तकियाहरू सबैभन्दा टिकाउ मानिन्छन् र उचित हेरचाहका साथ धेरै वर्ष टिक्न सक्छन्। तकियालाई दिइएको निर्देशनअनुसार धुनुपर्छ। यसले सतहमा फोहोर र ब्याक्टेरिया कम गर्न मद्दत गर्छ। यद्यपि मेमोरी फोम र लेटेक्स जस्ता केही सामग्रीहरू पानीले धुन उपयुक्त हुँदैनन्। यस्तो अवस्थामा दागहरूको लागि सतह मात्र सफा गर्न र नियमित रूपमा कभर परिवर्तन गर्न सिफारिस गरिन्छ।